संघीय संसदको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई आगामी 15 दिनभित्र स्पष्ट कार्ययोजना सहितको विवरण उपलब्ध गराउन निर्देशन दिएका हुन्। सभापति गजुरेलले 77वटै जिल्लाका झण्डै 3 करोड़ नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र कंक्रिट जवाफ माग गरे।
मुलुकभरको सबै नागरिकलाई स्वच्छ एवं गुणस्तर खानेपानी आपूर्ति गर्ने योजनाको विषयमा स्पष्ट कार्ययोजनासहित विवरण 15 दिनभित्र उपलब्ध गराउन आज उपस्थित सम्पूर्ण निकाय र पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने।
नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद राईले बजेट पारित भइसकेको अवस्थामा खानेपानीका अधुरा योजनाहरूलाई प्राथमिकताका साथ सम्पन्न गर्नुपर्नेमा जोड़ दिए। उनले जनप्रतिनिधि र कर्मचारी तन्त्र बीच उचित तालमेल हुन नसक्दा विकासका कामले गति लिन नसकेको टिप्पणी गरे।
विकास गरिराख्दा एउटा कुरो तथ्य कुरो के भने जनता साथमा लिन सकेन भने हुँदैन है। खानेपानीको बारेमा नि उसको घरमा खानेपानी आएको छ भने त्यो अफिसले बनाइदिने कि आफूले बनाउने कि त्यो पनि महत्त्वपूर्ण पार्ट हुन्छ। मैले पहिला पनि यसो अनुभव गरेको होइन, गरेको छु। यसले गर्दाखेरि मेरो सबै मान्यज्यूहरूलाई पनि आग्रह छ, निवेदन छ।
बैठकमा रासोपा सांसद धनेन्द्र कार्कीले प्राकृतिक स्रोतको प्रचुरता भए पनि पहाडी तथा ग्रामीण भेगका जनता अझै धमिलो र असुरक्षित पानी पिउन बाध्य रहेको पीड़ा सुनाए। सुनकोशी र कमला जस्ता ठूला नदीहरू बग्ने क्षेत्रका बासिन्दाले समेत वर्षायाममा प्रदूषित पानीका कारण झाडा पखाला जस्ता महामारी खेप्नु परेको उनको भनाइ छ।
मेरै जिल्लामा मेरो क्षेत्रमा हेर्ने हो भने सुनकोशी मेरै क्षेत्र भएर सिमाना काट्दै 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 जान्छ सबै नै, स्टार्टिङदेखि लास्ट पोइन्टसम्म सुनकोशी, अर्कोतिर कमला नदी, अर्कोतिर चँदा छ। तर त्यहीँको जनताले खानेपानी खान कहिले पनि पाउन्नन्। बर्खा लागेपछि धमिलो हुन्छ, धमिलो भएपछि झाडा पखाला सुरु हुन्छ। बल्ल सरकारले सोध्छ अनि झाडा पखाला लाग्यो धमिलो पानी नखानुहोस् भन्छ, पहिले व्यवस्थापन किन नगर्ने?
श्रम संस्कृति पार्टीका सांसद पूर्ण प्रसाद लिम्बुले सरकारले प्रस्तुत गर्ने खानेपानीको तथ्याङ्कप्रति संशय व्यक्त गरे। सरकारी तथ्याङ्कमा 96.85% जनसंख्यामा आधारभूत खानेपानीको पहुँच पुगेको देखिए पनि दुर्गम क्षेत्रमा अवस्था अझै दयनीय रहेको उनले बताए।
हाम्रो तथ्याङ्क अनुसार हाम्रो आधारभूत खानेपानीको लागि 96.85%ले चाहिँ पाउनु भएको छ आधारभूत हाम्रो खानेपानी भन्ने चाहिँ बुझियो। तर मेरो विचारमा म धेरै दूर दराजका गाउँहरूमा पुगेको छु। भर्खरै पनि म दार्चुला पुगेर आएको हुँ र मलाई यो तथ्याङ्क ठिक भयो जस्तो मलाई लागेन।
खानेपानी मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीले खानेपानी क्षेत्रको समग्र सुधारका लागि मन्त्रालयले नीतिगत र संरचनागत परिवर्तन सुरु गरेको बताए। सचिव पुडासैनीले बजेट विनियोजनको पुरानो परिपाटी, मेलम्ची आयोजनाको अवस्था र संस्थागत पुनर्संरचनाका योजनाबारे जानकारी दिए। सचिव पुडासैनीले अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने तर समयमै फुकुवा नगर्ने प्रवृत्तिका कारण विकास योजनाहरू प्रभावित हुने गरेको टिप्पणी गरेका थिए।
अब मैले एउटा सुरुमा अलिकति मेलम्चीको पनि म थोरै कुरा राख्छु। मेलम्चीको चाहिँ वास्तवमा 98% काम पुरा भएर बाढीले क्षति पुगेको हो। 17 करोड लिटर पानी त्यसले चाहिँ डेलिभरी दिने भनेको थियो। अहिले मैले दुईचोटि भिजिट गरेँ, म जाँदाखेरिमा लगभग लगभग 20 करोडदेखि 25 करोड लिटर त्यहाँबाट मेलम्चीबाट आइरहेको थियो।
बैठकमा सडक सुधार विधेयक र विपदका समयमा यातायात प्रणाली सञ्चालन गर्ने विषयमा समेत छलफल भएको थियो।
Extreme Energy Drink.